हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। आजबाट म तपाईहरूलाई चाणक्य निति नेपालीमा प्रस्तुत गरेर सुनाउँदैछु। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दै आजको चाणक्य नीतिको पहिलो अध्यायतर्फ म तपाईहरूलाई लिएर जान चाहन्छु। चाणक्य निति प्रथम अध्याय। तीन लोकका अधिपति प्रभावशाली विष्णुलाई शिरले नमस्कार गर्दै विभिन्न शास्त्रबाट उद्धृत समग्र राजनीति बताउँछु। विद्वान मानिस यसलाई पढेपछि धर्मशास्त्र अनुसार गर्न हुने र नहुने तथा शुभ र अशुभ प्रसिद्ध कामहरूका विषयमा जान्दछ। त्यसैले म संसारको हित गर्ने इच्छाले जे भन्छु त्यसको जानकारी भएपछि मानिस सर्वज्ञ हुन्छ। मूर्ख शिष्यलाई उपदेश दिँदा, दुष्टलाई पत्नीका रूपमा स्वीकार्दा र दुःखदायी व्यक्तिसँग व्यवहार गर्दा बुद्धिमानले पनि दुःख पाउँछ। दुष्चरित्रकी पत्नी, मूर्ख मित्र, मुखमुखै लाग्ने सेवक र सर्पलाई साथै राखेर बसेका घरमा मृत्यु साथमै हुन्छ। आपतकालमा धनको, धनभन्दा बढी पत्नीको र पत्नीभन्दा एवं धनभन्दा पनि बढी आफ्नो सुरक्षा गर्नुपर्छ। आपतबाट जोगिन धनको रक्षा गरौँ। धनीलाई आपत पर्दैन। धनको स्वभाव अस्थिर हुनाले जोगाउँदा पनि कहिलेकाहीँ मासिन्छ। जुन ठाउँमा न इज्जत, न कमाई गर्ने उपाय, न इष्टमित्र, न विद्या आर्जन गर्ने अवसर छ, त्यस्तो ठाउँ छोड्नुपर्छ। जहाँ साहु, वेदपाठी, राजा, नदी र वैद्य यी पाँच कुरा हुँदैनन्, त्यस्ता ठाउँमा एक दिन पनि बस्नु हुँदैन। व्यवसाय, दण्ड, लाज, दान र सहयोग यी पाँच कुरा नभएका ठाउँमा बसोबास नगर्नु नै राम्रो हुन्छ। कामबाट सेवकको, दुःख पर्दा दाजुभाइको, समस्या पर्दा साथीको र धन सकिँदा पत्नीको परिचय राम्रोसँग पाइन्छ। रोग लाग्दा, दुःख आउँदा, अनिकाल पर्दा, शत्रुका सङ्कटमा, राजसभामा र संसारमा जसले साथ दिन्छ उही सच्चा मित्र हो। सत्यलाई छोडेर जसले असत्यलाई अँगाल्छ उसको नभएको त छैन नै, तर भएको पनि मासिन्छ। बुद्धिमानले कुरूप भए पनि कुलकी कन्या विवाह गर्नुपर्छ। सुन्दर भए पनि नीचसँग विवाह नगरेर समान कुलमा गर्नुपर्छ। नङ्ग्रा र सिङ हुने प्राणी, नदी, हतियार लिने मानिस, स्त्री र राजपरिवारको विश्वास गर्नु हुँदैन। विषबाट अमृत, अपवित्र ठाउँबाट सुन, नीचबाट विद्या र दुष्ट कुलबाट सद्गुणी कन्या ग्रहण गर्न सकिन्छ। स्त्रीहरूको आहार 2 गुणा, बुद्धि 4 गुणा, साहस 6 गुणा र काम वासना 8 गुणा मानिन्छ। यस सँगसँगै चाणक्य नीतिको यो पहिलो अध्याय यतिमै समाप्त हुन्छ। चाँडै नै अरू अध्यायहरू लिएर उपस्थित हुने म यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। म तपाईँहरूलाई जानकारी गराउँ, चाणक्य नीतिमा जम्मा 17वटा अध्यायहरू छन्। म करिब दिनैपछि जस्तो यी 17वटा अध्यायहरू यहाँहरू समक्ष हरेक दिन एक एकवटा अध्यायको दरले प्रस्तुत गर्ने नै छु। हाम्रो च्यानललाई पुनः लाइक सब्सक्राइब गरिदिनु हुन र तपाईँका इष्टमित्र आफन्तहरू जो चाणक्य निति सुन्न रुचि राख्नुहुन्छ, सुन्ने इच्छा गर्दै हुनुहुन्छ, उहाँहरूलाई यो लिङ्क सेयर गरिदिनु हुन अनुरोध गर्दै म प्रस्तोता यहाँहरू समक्षबाट आजको निमित्त ओझेल पर्न चाहन्छु। नमस्कार।